अनि सर हजुर शुभ यो परिचय दिनु न।
मेरो नाम प्रकाश भट्टराई।
हजुर।
हामी यस घोराई वार्ड नम्बर 7 शुक्रबार भन्ने ठाउँमा आएको झन्डै झन्डै एक वर्ष हुन थालेको छ।
हजुर,
सुरुवाती अवस्थामा यहाँ आउँदाखेरि जम्मै झाडी मात्रै थियो।
झाडी थियो। अहिले चाहिँ यो संरचनाहरू चाहिँ अहिले तपाईँहरू बनाउनु भएछ।
हजुर
हामी पहिले योभन्दा पहिले तपाईँहरूसित अन्तर्वार्ता लिँदाखेरि पनि यो यस्तो थिएन होइन। अनि यो संरचना बन्यो र अहिले मचानको कुरा आयो होइन।
हजुर,
यो मचान चाहिँ बनाउने कसरी चाहिँ यो कल्पना भयो अनि यो बनाउँदाखेरि के के गर्नु पर्यो?
यो यस्तो छ सर। अब यो चाहिँ मुख्य कुरो यहाँको चाहिँ सबभन्दा आकर्षक कुरो चाहिँ यो यहाँ बबैसरी उत्तर वाहिनी।
हजुर।
उत्तर वाहिनी त छ, तर त्यो ढाकिएको छ हेर्नुहोस् होइन, झाल झङ्टाहरूले ढाकिएको। यस्तो अवस्थामा अलिकति अग्लो ठाउँ एउटा बनाउनु पाए हुन्थ्यो भन्ने एउटा सोच आयो र एउटा चाहिँ बाँसको स्थानीय उत्पादनलाई प्रयोग गरेर हामीले चाहिँ बाँसलाई प्रयोग गरेर एउटा अग्लो ठाउँ बनाउँ भन्ने कुरो आयो। त्यतिखेर सुन्दर सर पनि हुनुहुन्थ्यो। अनि सुन्दर सरले के मचान बनाउने भन्नुभयो। मचान सर चाहिँ त्यसलाई मचान भन्छन् भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि गएर चाहिँ सबै यहाँका चाहिँ स्थानीय व्यक्तिहरूबाट, किसानहरूबाट बाँस सङ्कलन गरेर हामीले चाहिँ यसरी मचान बनायौँ। यो मचान बनाएपछि एउटा त यो मचान भन्ने शब्दको पनि यहाँ चाहिँ एकदम ख्याति भयो होइन, नेपाली भाषा।
एकदम हाम्रो नेपाली भाषा हो।
जसरी कोरोना लागेपछि त मास्क लाउने सिके नि मान्छेले, नत्र मास्क भन्ने पनि धेरैले प्रयोग गर्दैन थिए।
सिके सिके हो, त्यहाँ हो हो हो
त्यस्तै यो मचान भन्दा बित्तिकै मान्छेले अहिले उत्तर वाहिनी सम्झिने भए।
एकदम।
त्यो दाङको सरयु उत्तर वाहिनी भएको ठाउँमा त्यहाँ मचान छ र त्यहाँको गुरुकुलका व्यक्तिहरूले त्यहाँ चाहिँ सबै मिलेर गाउँले छरछिमेकी सब मिलेर त्यो हेर्नको लागि, त्यो दृश्यावलोकन गर्नको लागि मचानको निर्माण भएको छ। यो एकदम आफ्नै स्थानीय उत्पादन प्रयोग गरेर। र यसको मुख्य उद्देश्य एउटा उत्तर वाहिनी देखाउने अनि मुख्य उद्देश्य त्यही हो, फोकस गर्ने।
हजुर, मुख्य उद्देश्य त उत्तर वाहिनी नै देखाउने। हजुर
अहिले मान्छेहरू आउँछन् अनि ठ्याक्क चाहिँ यहाँ चढेर चाहिँ हेर्छन् अनि उत्तर वाहिनीको दर्शन हुन्छ।
हजुर
त्यो भएको हुनाले त्यसलाई पनि त्यो गर्नलाई भनेर हामीले यसरी चाहिँ मचानको चाहिँ कल्पना गरेर हामीले यसरी बनाएका हौँ। यो बनाएदेखि राम्रो पनि भएको छ, धेरै व्यक्तिहरू आइरहनु भएको छ, देखिरहनु भएको छ। यस्तो राम्रो सुन्दर ठाउँ रहेछ, हेर्नुहोस् हजुरहरू पनि आउनु भएको छ, कति शीतल छ हेर्नुहोस् होइन, छाया एकदम चाहिँ राष्ट्रगुरु योगी नरेन्द्रनाथले त्यो त उहिले देख्नु भएको, उहाँले 2022 सालभन्दा अगाडि देख्नु भएको, तर हामीले अहिले बल्ल आएर यसलाई चाहिँ चिनेका छौँ।
एकदम एकदम हो हो
यहाँ प्रयासहरू भए नभएका होइनन्, तर चाहिँ अहिले आएर एउटा आवासीय रूपमा चाहिँ बटुकहरू रहेर जुन किसिमको एउटा स्वर्गद्वारी जस्तो दाङको तलको स्वर्गद्वारी भन्ने किसिमको एउटा चाहिँ सन्देश पनि गएको छ।
हजुर हो।
बच्चाहरू अहिले 30 जना छन् यहाँ, विभिन्न जिल्लाका 30 जना बटुकहरूले यहाँ रहेर, जस्तै यहाँ देख्नुभयो अहिले यो वेद भवन,
हजुर, यो वेदशाला बनाउनु लानु भएको छ।
वेदशाला हामीले चाहिँ अब तयार गर्दैछौँ। यसमा सिमेन्ट र छडको प्रयोग छैन।
अनि छानो पनि तपाईँ खरै हाल्न लानुभयो क्या होइन?
हजुर
यो चाहिँ एकदम पौराणिक जस्तो, यो ऐतिहासिक भयो क्या, यो पनि इतिहासमा भएका।
हजुर, यो पौराणिकै हो, पौराणिक हो। अब वेद पढाउने भन्ने गएर चाहिँ सिमेन्ट र सरियाको उसमा लगेर चाहिँ राख्ने, अब होइन ठुला ठुला पेन्टागन जस्ता चाहिँ घर बनाएर तपाईँ गुरुकुल हुन सक्दैन।
अनि चिसो भुइँमा।
गुरुकुल हुनको लागि तपाईँ कुटी चाहिन्छ। गुरुकुलीय परम्परा तपाईँको चाहिँ कम खर्चमा दिने त ज्ञान हो नि हेर्नुहोस् होइन।
हजुर एकदम।
तर एउटा चाहिँ अब ठुल्ठुला बिल्डिङ देखेपछि हामी त ओहो यो के के नै रहेछ भन्ने किसिमको सोच्छौँ, तर सबसे ठुलो कुरो ज्ञान हो। ज्ञान दिनको लागि नै हाम्रो ऋषिकुल परम्परामा साना साना कुटीहरू बनाएर अनि झुन्डहरू बनाएर बटुकहरूलाई राखेर गुरुको चाहिँ सानिध्यमा रहेर निःशुल्क रूपमा चाहिँ शिक्षा आदान प्रदान गर्ने ठाउँ नै गुरुकुल हो।
हजुर, अहिले यहाँ के के पढाउनुहुन्छ संस्कृतमा?
अहिले यहाँ के छ भने नेपाल सरकारको गुरुकुलीय पाठ्यक्रम अनुसार 4 विषय संस्कृत हुन्छ र 3 विषय हाम्रो चाहिँ आधुनिक विषय हुन्छ। दुवै आधुनिक र वैदिक दुवै विषय मिलाएर गुरुकुलले चाहिँ पढाउने गरेको छ।
चार विषय।
त्यसमा चाहिँ आधुनिकमा अङ्ग्रेजी, गणित र नेपाली र वैदिकमा संस्कृत भाषा, संस्कृत व्याकरण, वेद र कर्मकाण्ड यो छ।
हजुर।
अहिले हामीले चाहिँ 9 कक्षाको पनि मान्यता प्राप्त गरेका छौँ।
ए
सम्भवतः यो राप्ती अञ्चलमा स्वर्गद्वारी पछिको यो चाहिँ पहिलो गुरुकुल हो।
हजुर,
9 कक्षासम्म पढाइ पठन पाठन हुने र आइसाल चाहिँ तिनै विद्यार्थीहरू फेरि 10मा पनि जान्छन्, 10को पनि मान्यता पाउँछौँ हामीले
एकदम राम्रो राम्रो राम्रो। अन्य कुरा थप के छ भने सर?
छ। अब अन्य कुरो अब यहाँ भर्खरै भर्खरै सुरुवात भएको छ। सबै अब सब छरछिमेकी सबैले चाहिँ थाहा पाउनु भएको छ, खुसी हुनुहुन्छ कि यस्तो किसिमको एउटा चाहिँ स्याल लुक्ने यसो चाहिँ झुन्ड भएको ठाउँमा आज हजुर त्यस्तो थियो।
बिचमा चाहिँ उ गर्यो। हजुर
अहिले चाहिँ दिन प्रतिदिन यसको चाहिँ प्रगति नै भएको छ सर।
हजुर हो एकदम।
गरेपछि हुन्छ, अनि बोलेर केही हुनेवाला छैन हेर्नुहोस्।
सबभन्दा पहिले त हाम्रो 2022 सालमा क्षमाकान्त धितालले यसलाई चाहिँ जग्गा दान दिनुभयो, त्यो पनि सबभन्दा ठुलो महान कुरा भयो।
हो, दाताले 2022 सालमा दान गर्नुभयो, पक्कै पनि कसैको प्रेरणा पाएर दान गर्नुभयो उहाँले।
हजुर एकदम एकदम राम्रो।
प्रेरणा दिने व्यक्ति हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रगुरु योगी नरेन्द्रनाथ।
ए उहाँले दिनुभयो।
नरेन्द्रनाथले चाहिँ तपाईँको जग्गा धेरै छ, तपाईँले चाहिँ अब तपाईँलाई खान लाउनु पुगेकै छ भने तपाईँले दान पनि गर्नुपर्छ। धार्मिक हुनुहुन्थ्यो उहाँ, श्यामकान्त धिताल धार्मिक व्यक्ति नै हुनुहुन्थ्यो।
हो हो।
उहाँले आफ्नो नामलाई भगत भनेर चाहिँ उहाँ चाहिँ चिन्नुहुन्थ्यो। त्यो हिसाबले उहाँले चाहिँ 26 बिघा जग्गा दान गर्नुभयो। 26 बिघामा अहिले 10 बिघा चाहिँ मोहीमा गएर चाहिँ अहिले चाहिँ नभएको अवस्था छ। बाँकी पुग्न पुग 16 बिघा जग्गा चाहिँ अहिले छ। 16 बिघा जग्गामा नेपालकै एउटा चाहिँ नमुना वेद विद्यालय गुरुकुल बनाउन सकिन्छ। गुरुकुल भनेर केवल मन्त्र पढ्ने मात्रै गुरुकुल होइन, यो कुरो पनि बुझ्न आवश्यक छ।
हजुर।
यो हामीले खाने अन्न कसरी फल्छ होइन, गाईको दुध गोरस कसरी बन्छ होइन, यिनी कुराहरू पनि चाहिएको छ क्या। हेर्नुहोस्, कतिपय गुरुकुलमा के छ भन्दाखेरि खालि चाहिँ उही मन्त्र घोकाउने, मन्त्र पढाउने, अनि टिको लगाउने, लुगा लगाउने।
हो। हजुर।
एउटा चाहिँ कवीरको भनाइ छ, मन नरङ्गायो जोगी रङ्गाइलियो कपडा, दढिया बढाइलियो जोगी बन गयो वन बकडा। त रङ्गाएर मात्र केही हुनेवाला छैन।
ए
उनीहरूलाई व्यवहार रूपी शिक्षा सिकाउनुपर्छ। उनलाई जस्तो सुनै परिस्थिति आए पनि, जस्तो सुनै कठिन वातावरण भए पनि उनलाई बाँच्ने कला सिकाउनुपर्छ। र उनले कहीँ समस्या परेको छ भने गएर त्यहाँ दुई चार कुरा बोलेपछि त्यसले चाहिँ एउटा चाहिँ मार्गनिर्देशनको काम गर्न सक्नुपर्छ। त्यस्ता जनशक्ति उत्पादन गर्ने नै गुरुकुल हो।
त्यस्तो किसिमको सोचमा हुनुहुन्छ।
हजुर हो।
अनि योभन्दा अरू केही थप छ भने भन्नुहोस् सर, हामी अलिकति सर्टकटमा जाँदैछौँ अब।
हजुर, अब यसलाई एउटा यो बबई सरयू उत्तर वाहिनी हो।
हजुर।
यसको सम्बन्ध अयोध्यासँग छ।
एकदम
यहीँबाट नदी बग्दै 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 अयोध्या पुगेका छन् र त्यो अयोध्यामा सरयुको नामले प्रख्यात छन् नि।
एकदम
त्यहाँ त्यही जललाई हामीले चाहिँ कसरी कुन श्रद्धाले पूजा गर्छौँ, त्यहाँको जललाई कुन श्रद्धाले हामी चाहिँ घरमा ल्याएर राख्छौँ होइन। तर यही बबई त्यहाँ बगेर त्यहाँ गएको हो। त्यसकारण अब हाम्रो सोच के छ भन्दाखेरि अब अयोध्यामा गएर पनि यसको महत्त्व बुझाउनु पर्ने छ। अयोध्यामा गएर यसको महत्त्व बुझायौँ भने अयोध्याका धर्मावलम्बीहरू, त्यहाँका चाहिँ भक्त सज्जनवृन्दहरू उत्तर वाहिनीको महत्त्व बुझ्न आउनुभयो भने केही नभए पनि आधा व्यक्ति मात्र यहाँ आए पनि घोराही बजारमा तपाईँको चाहिँ पर्यटकको चाहिँ भित्रिने एउटा एकदम महत्त्वपूर्ण चाहिँ माध्यमको रूपमा रहेको छ।
एकदम राम्रो राम्रो पर्यटकीय क्षेत्र।
किनभने यो चाहिँ तीर्थस्थल हो।
हजुर।
मन्दिरहरू अन्त पनि छन् तर तीर्थस्थल छैनन्। तीर्थस्थल हुनको लागि स्नान गर्ने ठाउँ हुनुपर्छ। उत्तर वाहिनी हेर्नुहोस्, उत्तर वाहिनी भएको कारणले गर्दाखेरि बनारसको महत्त्व रहेछ।
हो।
बनारसमा सबभन्दा पहिले गङ्गा उत्तर वाहिनी नै छन्। त्यसै बाँकी कुरो त पछि भयो, त्यहाँ पठन पाठनका कुराहरू सहर पछि बस्यो, तर पहिले त गङ्गा उत्तर वाहिनी नै थिए, उत्तर वाहिनी।
अनि त्यहाँ गङ्गा चाहिँ उत्तर बगेकै हो?
त्यसपछि गोकर्ण, काठमाडौँको गोकर्ण श्राद्ध गर्न जाने भन्छन् नि, तिथि श्राद्ध गर्न, सोह्र श्राद्ध गर्न जाने भन्छन् नि, हो त्यही उत्तर वाहिनी नै भएर हो त।
हजुर हजुर।
म यहाँ आएपछि त्यसपछि गएर म गोकर्णमा गएँ, हेर्नुहोस् ठ्याक्कै यस्तै छ, उत्तर वाहिनी थोरै छ, पानी छैन, मुख्य कुरो पानी छैन। अहिले हेर्नुहोस् यो वैशाख जेठको यो टन्टलापुर समयमा पनि कस्तो पानी छ हेर्नु, एकदम सफा पानी।
पाइन्छ यहाँ पाइन्छ। यो त म पनि यहीँ हुर्किया हुनाले यहाँ चाहिँ पानी सुकेको चाहिँ थाहा छैन।
यही छ सर। अब यो यसलाई चाहिँ अब सिँढी बनाएर यसको चाहिँ विकास गर्न आवश्यक छ स्नान गर्नको लागि।
हो, यहाँबाट
यो हुन्छ, क्रमशः हुन्छ।
यो मचानदेखि मुनि सिधै तल सिँढी गराउनु खोज्नु भएको?
हजुर हो, यो मचानदेखि तल यो सबै चाहिँ उही हरिद्वार र बनारस जस्तै
हजुर हजुर। सिँढी मात्रै गराउने।
यो देख्नुभयो नि, यो सबै स्थानमा हामीले चाहिँ सिँढीको व्यवस्थापन गर्न सक्यौँ भने यो बनारस र हजुरको चाहिँ यो के अरे हरिद्वारभन्दा कम छैन।
एकदम एकदम। आहा, कति राम्रो देखियो होला होइन यहाँ पुरै आरती गर्दाखेरि।
हेर्नुहोस् त, सिँढी भएको कल्पना गर्नुहोस्, त्यहाँ पनि दुई चारवटा तपाईँको मठ मन्दिरहरू भएको कल्पना गर्नुहोस् होइन।
ए हो, पारी पनि।
हरियो, यहाँबाट झोलुङ्गे पुल,
अनि पारीबाट हेर्दाखेरि यतातिर यहाँ चाहिँ आरती गर्दा कति राम्रो देखियो होला होइन कल्पना गर्दाखेरि।
त्यो त हजुरको यति राम्रो हुन्छ हेर्नुहोस्। होइन, यताबाट चाहिँ सबै छ। अबको 10 वर्षभित्रमा त्यो चाहिँ हुन्छ कि।
लामो यस्तो सिँढी, यस्तो सिँढी लामा, यस्तो यस्तो सिँढीहरू होइन।
हजुर
अनि त्यो गङ्गा आरतीको पनि कुरा गर्नुभएको थियो, के छ त्यो, कहिले कहिले गर्ने कुरा छ कि के छ?
हजुर, यस्तो सबभन्दा मुख्य कुरो गङ्गा आरती भनेको गङ्गालाई नै देखाउने हो।
हजुर।
आरती गङ्गालाई देखाउने, त्यो गङ्गा आरती गरेको चाहिँ त्यो दृश्य हुन्छ, त्यसलाई हामीले चाहिँ श्रद्धापूर्वक चाहिँ दर्शन गर्ने हो। तर यहाँ चाहिँ गङ्गा आरती भनेका छन्, गएर तालिम केन्द्रमा लगेर गङ्गा आरती देखाइएको छ।
बजारमा गएर खाना हो।
यसको एउटा चाहिँ दुरुपयोग जस्तो भयो। हेर्नुहोस्, आरती देखाउनु राम्रो हो, तर चाहिँ सबै आरतीको आफ्नो ठाउँमा महत्त्व छ।
हो,
गङ्गा आरती भनेको गङ्गाको तटमै गर्ने हो, गङ्गालाई देखाउने हो।
गङ्गालाई देखाउनु पर्ने हो।
त्यो आरतीको छाया गङ्गामा पर्नुपर्छ, त्यो हो गङ्गा आरती। यसको सुरुवात हामीले गएको ठुला एकादशीबाट हामीले चाहिँ उत्तर वाहिनीमा चाहिँ गरेका छौँ। उत्तर वाहिनी सरयू गङ्गा आरती विषयमा चाहिँ फोकस गरेका छौँ। यही नै हरेक एकादशी साँझ हजुरले आउनुभयो भने बच्चाहरूको प्रयासमा, यहाँ कुनै चाहिँ पेसेवरलाई लिएर हामीले गर्दैनौँ, किनभने बच्चाहरूलाई सिकाउनु छ, उनीहरूमा श्रद्धा जगाउनु छ। त्यसकारण चाहिँ हामीले चाहिँ गङ्गा आरतीको थालना गरेका छौँ र गङ्गा आरतीमा आयोजक बनेर पनि धेरैले सहयोग गरिरहनु भएको छ र गर्नुहुन्छ। आगामी दिनमा पनि उहाँहरूले चाहिँ त्यति चासो देखाउनु भएको छ। यसलाई चाहिँ बृहत रूपमा अझ हामीले चाहिँ अगाडि बढाउने सोचमा छौँ।
एकादशीको दिन साँझ कति बजे?
साँझ चाहिँ अब यो रात पनि हुनु हुँदैन र दिन पनि हुनु हुँदैन, ठ्याक्क चाहिँ साँझको बेलामा चाहिँ गङ्गा आरती हुने गर्छ।
अनि यहाँ यो गर्नुभएको छ, के थियो कार्यक्रम, के थियो?
यो मण्डप हो, यो मण्डप हो। गङ्गा आरतीको तटमा चाहिँ हामीले चाहिँ कार्यक्रम गर्छौँ भनेर भने हुनाले अब चाहिँ केही पूजाआजा गर्नु पऱ्यो भने यसलाई एउटा पूजा स्थलको रूपमा हामीले प्रयोग गरेका छौँ।
मण्डपमा मण्डप पहिले चाहिँ तयार भएको छ।
राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभएको कुरा चाहिँ यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। राष्ट्रगुरु योगी नारायणनाथले चाहिँ यस्ता किसिमका उद्गारहरू छोडेर जानुभएको छ यो हाम्रो लागि, हामी नेपालीको लागि।
आहा आहा हा, कति राम्रो शब्द है,
तर दुर्भाग्य आज हामी चाहिँ भाइ भाइमा पनि फुटेका छौँ अनि गाउँ गाउँमा पनि फुटेका छौँ भनेपछि श्रीमान श्रीमती पनि फुट आएको छ, अरू कुरा छोड्नुहोस् न, भाइ भाइमा फुट आएको छ भनेपछि यी कुराहरूलाई गहन रूपमा चाहिँ सिकाउने, सिक्ने र सिकाउने, बुझ्ने बुझाउने थलोको रूपमा यसलाई हामीले चाहिँ ज्ञान केन्द्र र ध्यान केन्द्रको रूपमा एउटा विकास गर्दै लैजाने हाम्रो योजना रहेको छ। यो मान्छेमा मात्रै भिडभाड गराएर भन्दा पनि यसलाई ज्ञान केन्द्र र ध्यान केन्द्र बनाउने त्यो सोच रहेको छ।
एकदम राम्रो, एकदम।
हजुर
हस्, अब अन्य जाऊँ, अगाडि हिँड्नुहोस्। अब जाँदा जाँदै अरू केही भन्न छुटेको केही छ भने भन्नुहोस् सर, यहाँको बारेमा केही नयाँ कुराहरू छ भने।
हजुर, अब घोराही उपमहानगरपालिकाले पनि एउटा चाहिँ नमूना वेद विद्यालय एउटा सोच राखेर अब यसलाई अगाडि बढाएको छ।
यहाँ केही चाहिँ then लाएर छ।
यो एकदम राम्रो सोच हो, किन भन्दाखेरि
ए अनि सरले के जोड्दै हुनुहुन्थ्यो, नगरले चाहिँ के गर्दै यहाँ भवन?
हजुर अहिले यो चाहिँ घोराही उपमहानगरपालिकाले यो शुक्रबारमा रहेको यो पुरानो ऐतिहासिक ठाउँलाई जहाँ विद्यालय सञ्चालित थियो त्यस ठाउँलाई व्यवस्थित रूपमा एउटा गुरुकुल संस्कृत पठन पाठन गर्ने एउटा वातावरण सहितको एउटा वेद विद्यालय सञ्चालन गर्ने उद्देश्य राखेर चौघेरामा रहेको गोरखनाथ वैदिक गुरुकुलका बच्चाहरू र त्यहाँका चाहिँ सम्पूर्ण परिवार सबैलाई चाहिँ यहाँ चाहिँ हामी सबै यहाँ आएर गुरुकुलको सञ्चालन भएको छ।
हजुर
र यिनी बच्चाहरूलाई कहाँ राख्ने एउटा आवासीय गृह त चाहियो।
हजुर
आवासको रूपमा चाहिँ उनीहरूले अहिले घोराही उपमहानगरपालिकाले 30 लाख रुपियाँ छुट्याएको छ र त्यही अनुसार काम पनि भइरहेको छ। 7 कोठाको एउटा चाहिँ घर बन्दैछ र त्यसको साथसाथै छेउमा हामीले देखिरहेका छौँ 3वटा चाहिँ टोयलेट, 3वटा टोयलेट चाहिँ हाम्रो चाहिँ रोटरी क्लबका केही साथीहरूले यहाँ एउटा चाहिँ होइन त्यो समस्या भएको हुनाले टोयलेटको पनि व्यवस्था गरिदिनु भएको छ।
हजुर ठिक छ।
त्यसपछि एकजना दाता चाहिँ हुनुहुन्छ काठमाडौँ बानेश्वरको, उहाँले पनि चाहिँ टोयलेट र बाथरुमको व्यवस्था गरिदिनु भएको छ। त्यो क्रमशः हुन्छ, किनभने अब यहाँ चाहिँ बटुकहरू छन्, सबै छन्। अब आएर सबैले अब हेरिदिनुहोस्, यहाँ आएर यसलाई अवलोकन गरिदिनुहोस्, यो एउटा पुण्य ठाउँ हो।
अनि अवलोकन गर्नुहोस्, सक्दो सहयोग पनि गर्नुहोस्।
हजुर, सधैँ अपेक्षा गर्दछौँ, किनभने अब चाहिँ अरूलाई सहयोग गरेर नै अब जीवनमा चाहिँ अब तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा आनन्द प्राप्त हुने हुनाले अरूको खुसीको लागि बाँचौँ।
एकदम एकदम।
आफ्नो खुसीको लागि त जो पनि बाँच्छ, तर अरूको खुसी आफूले दिएको सानो सानो सहयोगले पनि ठुलो चाहिँ खुसी आउन सक्छ।
अच्छा,
त्यसकारण चाहिँ यही आह्वान गर्न चाहन्छु। हवस्, धन्यवाद।
हस् त, धन्यवाद। सरसँग भेट भयो, एकदम से त आभारी छु म है त। हस्, धन्यवाद सर। हामी आज वेद विद्यालय शुक्रबार घोराही उपमहानगरपालिका वार्ड नम्बर 7 शुक्रबारमा माता देवी साङ्गवेद विद्यालयको प्राङ्गणमा छौँ। यहाँ अहिले यहाँनिर यो घर बनाउँदै हुनुहुन्छ, छाना छाउँदै हुनुहुन्छ। यसमा पहिले लामो घर थियो, अनि यो पारी देख्नुहुन्छ त्यो कुटी रहेछ, यसमा गोल घर थियो पहिले सुरुमा। अनि त्यहाँनिरको यो मन्दिर त सधैँ पहिलेकै हो। अनि हामी यता छौँ। अब हामी तल खोलातिर हेर्छौँ, पानी निक्लिने ठाउँ हेर्छौँ। गर्दाखेरि पानी आफै माथि निस्केको छ, त्यहाँ हामी जाँदैछौँ। यो पानी आफै निक्लिआयो यसरी,
हजुर, गरे।
बोरिङ खन्दाखेरि आफै माथि आयो हो।
हजुर, माथि माथि आएको हो।
अनि तपाईँहरू लुगा धुने यतै आउनुहुन्छ हो।
हजुर,
अनि यो पानी बन्द गऱ्यो भने त फेरि तपाईँहरू बानी त
खोला छ नि त, नदीमा जान्छौँ। यो त राम्रो पानी भएर पो यहाँ नुहाउनु लाग्छौँ के र। अब धारा जोडेको छैनन् नि त, धारा जोडेपछि त नदी छँदैछ।
छ छ। यस्तो बोरिङ चाहिँ यहाँ हाम्रो वेद विद्यालयको आसपासमा 4 ठाउँमा खनिएको रहेछ। 3वटा यहीँनिर छ, एउटा यो एउटा हामी अघि निकालेको थियौँ, देखाएको थियौँ। अनि एउटा चाहिँ यो यहाँनिर यो महिलाहरू छन् त्यहाँनिर छ। यो एउटा तिनवटा यहाँ छन् भने एउटा चाहिँ माथि गोविन्द सुवेदी घरको छेउमा त्यहाँ खन्या रहेछ। सबैमा यस्तै पानी अटोमेटिक माथि आएको छ। यो पानी सबै घोरे जाने हो। घोरे पानी, घोरे खाने पानीले यो उ गरेको पानी हो, बोरिङ खन्या हो। वानर होइनस्
होइन, म बाँदर होइन क्या, वानर पनि होइन, म मान्छे हो।
के त? रुखो रुखो चर्ने मान्छे हुन्छ त?
अब
हँ,
लिएर काटेर खाएको नि यहाँ त।
पृथ्वीको दबाबले होला, यो बाहिरको सतहको दबाबले होला, यो सबै पानीहरू चाहिँ अटोमेटिक आइरहेको छ कि। यो हामीले तेस्रो चाहिँ यो गरिरहेको छ, तेस्रो बोरिङ हो यो।
म यो पोखरा फोटो खिच्नु
खा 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 खा।
ल्याउँछ के?
ल ठिक छ। तपाईँहरू घर कहाँ आउने भन्नु त?
हाम्रो कैलाली हो अनि दाङ हो।
अनि कैलाली कुन कुनको कैलाली हो?
कैलाली यहाँ हाम्रो कैलाली दुईजना,
कैलाली ग्रुप धनगढी धनगढी अनि हाम्रो दाङ घोराइको
ए कैलाली कि
धनगढी कैलाली,
हामी हौँ।
धनगढी?
धनगढी कैलाली एउटै हो दुईजना।
एउटै ठाउँ। अच्छा, तपाईँ कहाँको नि?
म यहीँ घोराई उखुबारी।
कहाँ तिन? ए उखुबारीको। तपाईँ कहाँ नि?
त्यहाँ पनि उखुबारी।
मेरो गुलिया पान्याङ्गी।
पानी ट्याङ्की, गुलेर पानी ट्याङ्की। म कपासीको मान्छे है।
हजुर
अब म पहिले त यहाँ बेलरीको हो होइन, यहाँ आएको हो।
हजुर
यहाँ चाहिँ यो यिनीहरू हेर्न, अनि प्लस यहाँ वेद विद्यालय, यो वेद विद्यालयमा मैले पहिले पढाएको पनि हो, म 6 वर्षसम्म पढाएँ
हजुर।
मोबाइलमा हाल्न मिल्छ भने यसरी फोटो खिचिदिनु।
होइन। होइन, अब तपाईँ जे होस् एकैछिन अनि तपाईँहरू चाहिँ उताबाट आएको अनि भेटघाट भएको होइन, यहाँ चाहिँ रमाइलो गर्न आउनुभएको हो।
नाइ मोबाइलमा हाल्न मिल्छ भने सर हजुर हजुर रमाइलो गर्नु
कैलालीबाट आएको छौँ।
त्यो त तपाईँ झन् कैलालीबाट तपाईँ त पाहुना भइहाल्नुभयो र।
पाहुना।
हो, ठिक छ होइन, एकदम ठिक। दुन्द्रादेखि कटुकी जोड्ने, दुन्द्रादेखि गोठेगाउँ जोड्ने यो पुल, यो पुल हामी चाहिँ जङ्गा र उसको बबैको दोभान हो होइन। अनि यसरी यो पुलमा छौँ। अनि यहीँ नजिकै अर्को पक्की पुल पनि छ फेरि यहाँ पर त्यहाँनिर। अनि हामी दुन्द्रा र गोठले गाउँ जोड्ने झोलिङ्गे पुल पनि हेरेर आयौँ। अब यो घोराइ खानेपानी संस्थानले यहाँ तल बबई र सेवार खोलाको दोभानबाट जुन बोरिङ गरेर पानी लगाउन लाग्छ लिफ्टिङ सिस्टमबाट, यो पहिलो ट्याङ्की यहाँको हो यो। अनि यता कन्स्ट्रक्सन निर्माण कार्यहरू भइरहेछ यो। यो पनि पानी ट्याङ्की जस्तो छ यो हेर्दा यहाँ। माता पवित्र देवी साङ्गवेद आधारभूत विद्यालय बनाए यसलाई। पहिले साङ्गवेद विद्यालय माविसम्म चलाउने भन्ने योजना बनाएको थियो।
Meeting people. यो फरक।